Let me take you to the moon. कति टाढा होला त्यो तारा र त्यो जुन, म भन्ने छु कति टाढा छ भनी, यदि जाने हो तिमी म।
Hello, universe. Welcome to AD Podcast. And today with us we have Mr. D. Sapkota. He is the co-author of The Ancient Theory of Everything र उहाँ एक एमबिए पनि हुनुहुन्छ र यो एडी पडकास्ट पछाडि उहाँको ठुलो हात छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ Mister Imran Ali. He is music lover, music creator. उहाँको म्युजिकल आइन्स्टाइन भन्ने channel is going very good these days र मरहबा भन्ने सङ त हिट नै भएको थियो। Congratulations for that. And he is a structure engineer as well. पहिला इलाम नगरपालिकाको भवन नक्सा शाखा प्रमुख पनि हुनुहुन्थ्यो। So amazing talent with us. So let's begin, guys.
र त्यसै गरी हामीसँग हुनुहुन्छ Youth of the Nation 2023, लेखक of From Newton to Now book, is also the author of The Ancient Theory of Everything. Welcome, Mr. Arif Ali. Welcome to the show.
Welcome, welcome दाइ।
Welcome, gang. Welcome, guys.
And this video is brought to you by Regal Furnitures, one of the finest furnitures in Jhapa. र त्यसै गरी हामीसँग एयरलाइन्स पार्टनर हुन्छ Saurya Airlines. If you wanna do ticket, do it from Saurya Airlines. र फुड पार्टनरमा we have Deglo Restaurant and Bar. Let's continue the discussion, guys.
यो साइन्सको कुरो गर्दै जाँदा नि आउँदा आउँदै बाटोमा मेरो दिमागमा एउटा सिनेरियो क्रिएट भएको थियो। कस्तो खालको सिनेरियो भने नि, अब एउटा निडल छ मानौँ होइन, सियो होइन, त्यो सियोलाई चाहिँ लाइटको स्पिडमा अर्थतिर फालियो अरे।
कसले फाल्यो भाइ त्यो?
कुन कुन देशतिर फालियो?
अब भनौँ न नेपालतिर त नफालौँ होइन, भनौँ युएसतिर, युनाइटेड स्टेट्सतिर सियो फालियो अरे लाइटको स्पिडमा। त्यहाँ के के कति कुन लेभलको केओस हुन्छ होला त?
यो त सुन्दा चाहिँ अब सोच्दाखेरि एकदमै डरलाग्दो भयो नि त, लाइटको स्पिडमा फालिदिने। तर फेरि यसो हेर्दा एउटा सियो त हो भन्ने हो। अब फिजिक्सकोतिरबाट यसलाई सोच्ने हो भने चाहिँ यो सोच्न सक्ने कुरै होइन क्या फिजिक्सको हिसाबले, किनभने कुनै पनि चिजलाई लाइटको स्पिडमा फालेको चाहिँ फिजिक्सले डाइजेस्ट नै गर्न सक्दैन। लाइटको स्पिडमा ट्राभल हुनलाई लाइट नै हुनु पर्यो क्या।
अनि अब मानौँ न कोही यतापट्टि छ, उसले थाहा पायो कि लाइटको स्पिडमा केही आउँदैछ भने त तिनीहरू त गयो नि त होइन।
तर अब close to the speed of light सोचौँ न, होइन?
अब किनभने निडल त एउटा भनौँ न सियो त वेट छ नि त त्यसमा, 1 ग्रामको होला कति ग्रामको, र एज we know कुनै पनि अब्जेक्टमा चाहिँ यदि मास छ भने चाहिँ त्यो लाइटको स्पिडमा चाहिँ ट्राभल गर्न सक्दैन भन्ने कुरो हामीले चाहिँ बुझेकै छौँ।
सक्दैन प्रकाशको गतिमा केही पनि 1 ग्राम 1 मिलिग्राम जति केही पनि मास छ भने प्रकाशको गतिभन्दा कम गतिमा मात्रै हिँड्न पायो, त्यो स्पिड लिमिट भयो।
त्यसो भए यसलाई यस्तो राखौँ न, जस्तो scenario like let's make it 99.99% of the speed of light. अब त्यति चाहिँ हाम्रो म्याथमेटिकल्ली त जान सक्छ।
अब त्यो निडललाई अलिकति जुम गरौँ ल, निडललाई जुम गरौँ। अब निडलमा अब माइक्रो अर्गनिजम्सहरू चाहिँ यसो स्टिक छन् भनेर अब एज्युम गरौँ है।
के सर्ट जुम गरेँ मैले।
अनि अब जुम गरियो, जुम गर्दा के देखियो भने पुरा अब युनिसेलुलर मल्टिसेलुलर त्यो सानसाना जर्म्सहरू हिँडिरहेछन् निडलमाथि, ठिक छ। जुम गरेपछि त्यस्तो देखियो। अब कसैले त्यो निडल लियो अनि फालिदियो लाइटको स्पिडमा, कता भन्दा close to light speed of light, close to speed of लाइटमा कसैले फाल्यो।
Close to light speed of light,
अब त्यहाँ सबसे रमाइलो चिज चाहिँ त्यो जर्महरूसँग भइरहेछ क्या।
त्यो कीटाणुहरू, त्यो निडलमा भएको जुन लिभिङ बिइङ्सहरू छ नि, तिनीहरूमा चाहिँ एकदमै एउटा तिनीहरूको गाउँमा चाहिँ अब अर्कै खालको चाड आयो क्या।
यहाँ चाहिँ के भयो भने नि दाइ, अब त्यो जर्म्सहरू पनि त त्यो निडल सँगसँगै, त्यो सियो सँगसँगै close to the speed of light travel गरिरहेछ नि त दाइ।
तिनीहरूलाई चाहिँ फरक पर्छ कि पर्दैन होला त?
अब दाइ यहाँ त अब टाइमको कुरा आउँछ होला।
टाइमको कुरा आउँछ। अब यदि 100 लाइट इयर टाढाबाट त्यो निडललाई फालियो मानौँ, 100 लाइट इयर टाढा भनेको त्यो लाइटको स्पिडमा आउँदा पनि एक वर्ष चाहिँ लाग्ने भयो, 100 वर्ष लाग्ने भयो, ठिक छ। अब के भयो भने त्यो जर्महरू जुन छन् नि त्यो धेरै बाँच्ने भयो क्या।
ए, किनभने तिनीहरूको टाइम चाहिँ स्लो भयो नि त, होइन?
टाइम स्लो भयो।
Correct correct.
केही चिज पनि लाइटको स्पिडको नजिकको गतिमा यदि कुद्छ भने त्यसको टाइम स्लो भइहाल्छ, we know from relativity, होइन त? सो त्यहाँ अब लाइफ एक्सटेन्ड भयो। पहिला त त्यो पुरै जति त्यहाँ कोलोनीहरू थियो नि जर्महरूको, सबैको लाइफ एक्सटेन्ड भयो। सो टाइमको मामलामा त्यो भयो भने अब इम्प्याक्टको पनि कुरा गरौँ कि एक दुईवटा कुरा चाहिँ अब यताबाट पनि सुनौ न।
इम्प्याक्टको कुरो गर्दाखेरि चाहिँ त्यहाँ के भयो भने that needle, त्यो सियो चाहिँ 99.99% स्पिड अफ लाइटमा अर्थतिर आइरहेछ है। अब एउटा सियो त हो, स्वाट्ट छेड्ला, अब ढुङ्गाले भेट्ला, रोक्ला भन्ने एउटा थट आउँछ नि त जेनरली एउटा सियो त फाल्दाखेरि। But there is going to be a very huge chaos क्या दाइ। अहिलेसम्म हाम्रो ह्युम्यानिटीमा चाहिँ न्युक्लियर वेपनको टेस्टिङ गर्दाखेरि सबसे म्याक्सिमम् पावरको जुन न्युक्लियर वेपन टेस्ट गरिएको छ त्योभन्दा 600 गुणा बढी इम्प्याक्ट पर्छ। त्यसले छेड्छ, किनभने लाइक काइनेटिक एनर्जीको कुरो आयो नि त, हाफ एमभी स्क्वायर होइन। अब भनेपछि त्यो निडलमा त कति धेरै काइनेटिक एनर्जी छ। अब त्यसले कहाँ गएर इम्प्याक्ट पार्ने भन्दाखेरि the point जहाँ चाहिँ त्यसले स्ट्राइक गर्छ, भनेपछि त्यो पोइन्ट चाहिँ एकदमै सानो छ तर काइनेटिक एनर्जी।
मेरो दिमागमा चाहिँ के घुमिरहेको छ भने नि अघिदेखि, जस्तो केटाहरू क्लोज टु स्पिड अफ लाइटमा निडललाई फाल्ने कुरा गर्दैछ होइन, अनि गुलेलीमा लाउँछ भने त्यो गुलेलीले कति एनर्जी चाहिन्छ होला, जुन चिजले चाहिँ त्यसलाई फाल्न आँटेको छ होइन, त्यो फाल्ने बेलामा चाहिँ कति एनर्जी चाहिन्छ होला, हामीले कहाँबाट ल्याउँछौँ होला?
त्यही त हो। त्यो अब दुई चारवटा स्टारलाई मेनिफेस्ट गरेर होइन।
तर एउटा कस्तो भने नि त हाइपोथेटिकल सिचुएसन, जस्तो हामीलाई थाहा छ नि त ग्राभिटेसनल स्लिङ सट भनिन्छ नि त, त्यो चाहिँ हाम्रो अब अर्बिटमा फाल्नलाई त्यो सेटेलाइटहरूलाई फालिएको जुन एउटा ग्राभिटेसनल फिल्डमा त्यसलाई जुन स्ट्राइक गरेर बाँधेर राख्छ नि त, त्यो स्लिङ सट त केले गर्दा हो भन्दाखेरि अर्थको ग्राभिटीमा डिपेन्ड गर्छ नि त। करेक्ट करेक्ट होइन त? तर यदि मानौ एउटा निडललाई चाहिँ ब्ल्याक होलको ग्राभिटेसनल स्लिङ सटमा हानियो भने चाहिँ दाइ, अब ब्ल्याक होलको ग्राभिटी त इमेन्स छ नि त दाइ होइन, भनेपछि त्यसको रोटेसन त very close to speed of लाइटसम्म पुग्न सक्छ नि त।
पुगिहाल्छ।
भाइ सुन, तिमी बरु के गर भने नि, त्यो निडललाई फाल्दाखेरि चाहिँ नि त्यहाँ पछाडि एउटा धागो पनि लगाइदेऊ न। लाइटको स्पिडमै हिँडेपछि त्यो धागोले केही रोक्दैन होला नि त त्यसलाई।
भविष्यवाणी गर्न सजिलो भयो नि त होइन।
भाइले त ब्ल्याक होलै छोपिदिने भयो क्या।
भनेपछि त्यो हामीले सोच्न सक्यौँ भने त्यो त एउटा भनौँ न एउटा क्यालकुलेसन भयो होइन। तर यो क्यालकुलेसन गर्ने जस अब एउटा तरिका साइन्समा, फिजिक्समा र भविष्यवाणी त एउटै होइन नि त भाइ। जस्तो अहिलेको साइन्स चाहिँ भविष्यवाणी होइन भन्छौँ, तर भविष्यवाणी प्रुभ हुने जुन कुराहरू आउँछ नि त्यसलाई चाहिँ कसरी तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ दाइ?
International Travels for the collaboration with AD Podcast. र हामी गर्व गर्छौँ नेपालको सबैभन्दा उत्कृष्ट ट्राभल एजेन्सीसँग कोलाबोरेसन गर्नुमा। कुनै ट्रिप प्लान गर्दै हुनुहुन्छ भने गो फर it. Nepali मनका नेपाली पाइलाहरू, Capital Shoes. Congratulations Capital Shoes for the collaboration with AD Podcast. यसलाई त अब भविष्यवाणी भनेको त फ्युचर प्रेडिक्ट गर्ने त हो, होइन? हामीले अलरेडी न्युटनका फर्मुला युज गरेर हामीले भविष्यवाणी गर्न थालिसकेका छौँ कि यो बललाई यति यति स्पिडले फालेको छ भनेपछि त्यो 10 मिनटपछि त्यहाँ पुगेको हुन्छ।
10 मिनटपछि होइन है? 10 मिनटपछिको अलार्म लगाइदिउँ न त दाइ। त्यो हिजो
सो गाइज,
अचानक तपाईँले 10 मिनट भन्दा चाहिँ।
सो गाइज, अब हामी 10 मिनटको अलार्म लाउन आँटेको छौँ र यो 10 मिनटपछि हामी गफ गर्दाखेरि जुन शब्द आएको हुन्छ लास्टमा, अलार्म बज्छ जुन शब्दमा हुँदाखेरि हामी त्यो शब्दको बारेमा चाहिँ भाइले एउटा गीत बनाउनुहुन्छ। सो भाइ, let's do an alarm.
Challenge accepted.
Challenge accepted होइन। ठिक छ दाइ, कन्टिन्यू विथ the भविष्यवाणी दाइ। ओके, ल, we are done with the alarm guys. So back to भविष्यवाणी दाइ।
भविष्यवाणी 10 मिनट होइन, अब 10 मिनटपछि त्यो बल कहाँ पुग्छ भन्ने हामी प्रेडिक्ट गर्न सक्छौँ। त्यो एक खालको भविष्यवाणी भयो, होइन?
ए, क्यालकुलेटेड भविष्य।
क्यालकुलेटेड फ्युचर प्रेडिक्ट गरिरहेछौँ।
Okay okay okay.
तर अब भविष्यवाणी भनेपछि यो जेनरली एस्ट्रोलोजीसँग कनेक्ट गरिन्छ नि त, होइन? तारा, नक्षत्र।
जुन त जस्तो अब एस्ट्रोलोजीको होइन, त्यसको डेरिभेसन हेर्ने हो भने चाहिँ एस्ट्रो भन्ने वर्ड चाहिँ ग्रिकको एस्ट्रोनबाट आएको होइन, that means astron, that means Tara होइन।
star
अनि लजीलाई चाहिँ साइन्सतिर लगिन्छ होइन। सो अब यो ताराको साइन्स र भविष्यवाणी चाहिँ कसरी यिनीहरू इन्टर रिलेटेड छन् क्या?
यो एस्ट्रोलोजी भनेको त अब तपाईँले भनिहाल्नुभयो ताराहरूको साइन्स, ताराहरू पछाडिको साइन्स। र यो एस्ट्रोलोजीलाई चाहिँ बदनाम गर्ने चाहिँ सबसे ठुलो हात चाहिँ कसको छ भने यो न्युज पेपरमा आउँछ नि राशिफल। अब
एक टाइम थियो कि दाइ, म जहिले न्युज पेपर बिहान बिहानै घरमा न्युज पेपर आउँथ्यो, त्यो न्युज पेपरको चाहिँ यो राशिफल सेक्सन चाहिँ पढ्थेँ। त्यसमा चाहिँ आफ्नो मात्रै पढिन्छ नि त, आफ्नो पढ्थेँ, राम्रो हुन्थ्यो, ठिक छ। अर्को दिन हेऱ्यो, लगभग राम्रै हुन्छ, ठिक छ। एक दिन चाहिँ के मन लाग्यो भन्दाखेरि सबैको पढिदिउँ भनेको दाइ, सबैको उस्तै उस्तै दिँदो रहेछ क्या। त्यो सेन्टेन्स उसँग चाहिँ त्यति सेन्टेन्सहरू छ, त्यसलाई यता र उता हालेर चाहिँ राशिफल पठाउँदो रहेछ।
यो राशिफल भन्ने चिजले चाहिँ यो जुन यो न्युज पेपरहरूमा आउने राशिफलले चाहिँ एस्ट्रोलोजीलाई पुरै बदनाम गर्यो क्या एक हिसाबले। मान्छेहरूले एस्ट्रोलोजी भनेको यो हो भन्ने बुझ्न थाल्यो क्या। अब एन्सियन्ट नलेजको कुरा गर्ने हो भने त पुरै ताराहरूको जुन एउटा पुरै पढाइ हुन्छ त्यो पुरै सेगमेन्ट नै हो एस्ट्रोलोजी, not just भविष्यवाणी एन्ड लाइक प्रेडिक्टिङ फ्युचर, त्यो मात्रै होइन नि त।
मान्छे राशिफल मात्रै हेर्नु होइन, त्यो हरोस्कोप मात्रै चाहिँ होइन, हाम्रो एस्ट्रोलोजी चाहिँ होइन।
अझ होइन, हामी त जुन राशिफलहरू हेर्छौँ यहाँ त केही गुरुहरूले होइन केही प्रेडिक्सनहरू गरेर हालेको पनि भनिन्छ नि त। वेस्टर्नतिरको राशिफल यो जुन हरोस्कोप सनसाइन भनिन्छ क्या, त्यो अझ बेकार हो क्या पुरै त्यो त। त्यो कसरी बेकार हो भने यहाँ त हामीले अब ताराको पोजिसनको हिसाबले राशिफल भनेको पहिला के हो बुझौँ ल। राशिफल के हो भने हाम्रो पृथ्वीबाट बाहिरतिर हेर्दाखेरिको आकाश जुन ताराको ब्याकग्राउन्ड छ त्यो एउटा कन्सटेन्ट छ नि त, त्यही ताराहरू सधैँ देख्छौँ हामी। अनि के गरे भने केही विद्वानहरूले मिलेर त्यो गोलोलाई, त्यो सर्कललाई चाहिँ पार्ट पार्टमा डिभाइड गरेँ होइन, 108वटा पदमा डिभाइड गरेँ।
108।
108, ब्याक टु 108 है।
108 भनेपछि होइन, हाम्रो आरिफ सरको बुकको च्याप्टर नम्बर 3 पनि रुम नम्बर 108 रहेको छ।
जतिवटा डिफ्रेन्ट डिफ्रेन्ट पडकास्टमा 108 भनेर सुनेको छौँ, every time the reason is different है त, तर 108 आयो।
हाम्रो पडकास्टमा धेरै आइरहेछ है यो नम्बर।
ओके,
This book is धेरैजनाको क्वेरी आएर चाहिँ म एकचोटि भनिदिइहाल्छु, like where is available. यो बुक अहिले अनलाइनमा दराजमा र हाम्रो पुस्तक.कममा र फिजिकल स्टोरमा चाहिँ एकता पब्लिकेसन स्टोर्स होइन, र त्यसै गरी हाम्रो सिभिल मलमा बुक वर्समा होइन, अनि भोटाहिटीमा रत्न पार्कमा र त्यसै गरी धेरैवटा स्टेसनरीमा काठमाडौँ भ्यालीभरि अभाइलेबल छ। दराज फर अनलाइन 108।
अब के गरियो भने आफूले देख्ने जुन ताराको एउटा सर्कल थियो त्यसलाई चाहिँ 108वटा पदमा डिभाइड गरियो। अब 108वटा पद भनेको अब त्यसलाई चाहिँ अब हरेक पदलाई होइन अब कति भने 27वटा नक्षत्र भन्नाले 27वटा नक्षत्र फर 108 पद।
यस्तो हो दाइ, लाइक हरेक पदको 27वटा नक्षत्र।
No no no, not like that. जम्मा पद चाहिँ 108 अनि जम्मा नक्षत्र 27 भनेपछि हरेक नक्षत्रमा जस्ट डिभाइडेड 27 into 4।
अञ्चलभित्रको जिल्लाहरू जस्तै भयो,
हो। अब हरेक नक्षत्रमा चारवटा पद पर्छ। ओके, अब फेरि के छ भने त्यसै गरी आकाशले अर्को पनि एउटा डिभिजन छ, त्यो चाहिँ हो राशिफल। त्यसमा चाहिँ 12वटा डिभिजनमा डिभाइड गरियो क्या।
12वटा डिफ्रेन्ट डिफ्रेन्ट।
अब डिफ्रेन्ट डिफ्रेन्ट राशिफलहरू आयो र अब त्यो राशिफल कसरी हामी हेर्छौँ भने जब हाम्रो चन्द्रमा, हाम्रो मुनको पोजिसन हेर्छौँ, मुनको पोजिसन हेर्दाखेरि मुन चाहिँ कुन राशिफलको अगाडि परेको छ, that is our राशिफल।
ए
जन्मिँदाखेरिको कुरा हो यो। यो प्लानेटरी पोजिसनहरू त्यो सबै हेरेर you get राशिफल। अब यस्तो भयो हाम्रो राशिफल। फेरि वेस्टर्न राशिफल चाहिँ कस्तो छ भने के भयो भने एकचोटि के थाहा भयो भने फ्रम यो हिन्दू टेक्स्टहरूबाट नै रिभिल भएको भनिन्छ होइन, हाम्रो एक्सिस जुन छ पृथ्वीको त्यो वबल गरिरहेको छ क्या, यसो नाच्छ होइन, हजारौँ वर्षमा इम्प्याक्ट देखिने गरी चाहिँ वबल गरिरहेको हुन्छ।
बबल भने अलिक टिल्टेड छ अनि
भनेपछि अब वेस्टर्नहरू त अब अलिक बाठो, अरे यो त वबल गरिरहेछ भनेपछि त हामीले देख्ने आकाश त फरक हुने भयो नि त, कहिले कुन कहिले कुन हुने भयो, अनि हामी यो अब हापिदिने भनेर त्यो छोडेर अनि के गर्यो भने सिधै अब सिजनसँग लिङ्क गरिदियो क्या जोडियाक साइनलाई। अनि जनवरीदेखि फेब्रुअरी यो, फेब्रुअरीदेखि मार्च यो, त्यसरी त्यसरी गरेर
ए मैले एउटा क्वेसनको आन्सर बल्ल पाएँ मैले।
त्यही भएर हामी यहाँ राशिफल भन्छौँ, त्यहाँ चाहिँ सनसाइन भन्छौँ क्या, सनको पोजिसनले गर्दा डिटरमाइन भयो नि त।
त्यही त, अब जस्तो हाम्रो इङ्ग्लिस जोडियक साइनहरू चाहिँ मन्थ अनुसार हुँदो रहेछ होइन, त्यो सिजन अनुसार रहेछ नि त होइन।
अनि तपाईँलाई एउटा क्वेसन छ, जस्तो तारा छ, ताराहरू हामीभन्दा धेरै टाढा छ नि त, अनि त्यो ताराहरूको पोजिसनले हाम्रो भविष्यवाणी गर्न सक्ला त होइन, कि त्यति टाढा भएको ताराहरूको पोजिसन हेरेर हामीले कोही मान्छेले
ताराहरूको कुरा है, अलार्म बजेको छ, ताराहरूको कुरा, you got nice word.
Favour भइरहेछ है दाइ जहिले। ओके, सो गाइज, हामीले अलार्म बज्दा बज्दै जुन वर्ड आउँछ हामीले त्यो गीत गाउने,
यस, हामी हरेक एपिसोडमा यो राउन्ड गर्छौँ, केही मिनटको अलार्म लाउँछौँ र त्यो अलार्म बज्दाखेरि जुन वर्ड आएको हुन्छ त्यसको बारेमा अब हाम्रो जिनियस मिस्टर म्युजिकल आइन्स्टाइनले गीत बनाउनुहुन्छ। Let's do it. ताराहरूको होइन, तारा।
तारा भनेर युज गर्थ्यौँ। तारा तु दुनिया है सारा मेरा हमारा, तूने निखारा ओ तारा, तारा तू मेरा है सारा, ओ सुन ले सारा, ओ भी यारा ओ तारा, जब भी देखूं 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 तुझको इशारा, सुन ले समझ ले मेरा इशारा, ओ तारा तारा सुन ले इशारा, सारा का सारा मैं हूँ तुम्हारा, ओ तारा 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 तारा। Thank you, thank you.
So guys, we'll take a short commercial break and then we'll be back. Stay tuned, keep watching AD Podcast.
तपाईलाई आश्चर्य लाग्छ होला, WHO को तथ्याङ्क अनुसार हरेक 6 जना मध्ये एकजनालाई इन्फर्टिलिटीको समस्या हुन्छ र यो समस्या नेपालमा पनि देखिएको छ। तर अब चिन्ता गर्नु पर्दैन। काठमाडौँको जमलमा अवस्थित नेसनल आइभीएफ सेन्टर, नेसनल आइभीएफ सेन्टरको cutting edge technology, expert team र high success rate.
र यसले बनाउँछ नेसनल आइभीएफ सेन्टरलाई नेपालकै भरपर्दो फर्टिलिटी सेन्टर। नेसनल आइभीएफ सेन्टरको अफिसियल वेबसाइटमा गएर पहिलो अपोइन्टमेन्ट बुक गर्नुहोस्।
And thank you National IVF Center for the partnership with AD Podcast.
Welcome back after a short commercial break, and this video is brought to you by Regal Furnitures, our furnishing partner. Back to Arif Dai. ताराको कुरा भइरहेको थियो, लाइक दाइ त्यो ताराहरूको पोजिसनहरूले चाहिँ हाम्रो भविष्यवाणी गर्न सक्ला त भन्ने कुरा जुन आइरहेको थियो नि।
हेर्नु है फेरि कति लाखौँ किलोमिटर टाढा, हामीभन्दा लाखौँ किलोमिटर ठुलो होइन चिजले होइन यहाँसम्म त्यति फरक पार्ला त हाम्रो भविष्यवाणी। कोही मान्छेले जागिर पाउँछ कि पाउँदैन होइन, अनि कोही मान्छे जन्मिँदाखेरि त्यो तारा कुन ठाउँमा थियो त्यसले त्यसको भाग्य, अनि कुण्डली मिल्ने यहाँ बेगमा पनि बे गर्दा पनि मिल्नुपर्छ होइन।
उसको लाइफमा केही इम्प्याक्ट।
त्यस्तो नगर है, त्यस्तो नगर है, don't take it so lightly. अब म अलिकति भन्छु ताराले कसरी असर पार्छ, लाख किलोमिटरले कसरी असर पार्छ होइन, कसरी पार्ला भन्ने कुरा। Let me give it a try. जस्तो अब हाम्रो साइन्सले अहिले आएर के थाहा पायो भने पृथ्वीको जुन 3/4 भाग जुन के छ समुद्र, ठिक छ, त्यो समुद्रमा आइराख्ने छाल केले गर्दा रहेछ त? चन्द्रमा।
चन्द्रमाको मुभमेन्टले समुद्रमा छाल आउँछ होइन।
जस्तो अब पृथ्वी यो छ भने चन्द्रमा यसरी घुम्छ भने त्यसले छाल पनि सँगसँगै लान्छ क्या, त्यो बल्ज। अनि चन्द्रमाको मोसनले गर्दा छालहरू आउँछ, ठिक छ। हामी केले भनेको छौँ? 70% 70% water,
carbon.
water.
water, let's go to water होइन। हामी पनि त पानीले बनेको छौँ नि त 70%
ए
होइन। त्यसले त्यस्तो होइन अथाह समुद्रलाई
मैले बुझ्दैछु है दाइ।
वेभ ल्याइदिएको छ भने हाम्रो जिउमा। अनि के पनि भनिन्छ भने नि, जो अलिकति अब अलिकति मानौँ न होइन, जसले चाहिँ फरक तरिकाले बिहेभ गर्ने मान्छेहरू हुन्छन् नि, उनीहरूले चाहिँ फुल मुनको टाइममा चाहिँ अझ एक्सट्रिम बिहेभ गर्छन् अरे क्या।
आमामा, यो त मैले मुभीहरूमा कुन कुनमा देखेको छु, चाँदनी रातमा होइन।
फुल मुन भएको टाइममा चाहिँ डेमनको पावर चाहिँ एट the most हुन्छ होइन दाइ?
डेमनको पावर त फुल मुन होइन नि।
यो के हो, हामी छक्क पर्ने राउन्डमा छ कि कस्तो मतलब मैले सोच्नै सक्दिनँ थिएँ कि होइन, त्यो लाखौँ करोडौँ किलोमिटर टाढा भएको चन्द्रमा त्यति क्लोजेस्ट 70%
अफ our वाटरलाई चाहिँ
होइन।
अनि अब त्यसै गरी अब चन्द्रमाले असर त गरिरहेछ भन्ने त हामीले बुझ्यौँ नि त। अब त्यसै गरी प्लानेटहरूको पोजिसन जुन कुण्डलीमा त त्यही बनाइन्छ नि त।
यो प्लानेट यहाँ थियो, राहु यहाँ थियो, केतु यहाँ थियो भन्ने सबै बन्छ नि त। त्यो भनेको के हो भने त्यो प्लानेटरी पोजिसन यदि रिड गर्न सकियो भने नि, लाइक 1 बिलियन वर्षपछि कुनै सिभिलाइजेसन आयो र त्यसले कसैको कुण्डली बुझ्यो भने होइन, त्यो कुन बेला जन्मेको बुझ्छ क्या।
ए, उसलाई डेट एन्ड टाइम।
2024 भन्ने त अहिले 2-4 हजार वर्ष चल्ला, त्यसपछि त फेरि कसैले वानबाट स्टार्ट गर्छ नि त। तर त्यो प्लानेटरी पोजिसन, जस्तो अब रामको जन्म भन्छ नि, भगवान् रामको जन्म यो प्लानेटमा यसरी यसरी यो यो टाइमिङमा यो हिसाबले भएको थियो मात्रै भनिएको छ नि त।
भनेपछि यसो भनौँ, टाइमको रिफरेन्सलाई चाहिँ घडी नमानेर, क्यालेन्डर नमानेर चाहिँ त्यहाँ पोजिसनलाई मानियो होइन?
प्लानेटहरूको पोजिसनलाई मानियो। अनि यो हिन्दू
भनेपछि यस्तो पनि भयो त, like every day the planets are in different positions, त्यो फेरि रिपिट चाहिँ हुँदैन।
सबै त रिपिट त्यही पोजिसनमा आउँदैन नि त, टु एन्ड फ्रो त होइन नि त, अर्कोले चेन्ज गरिसकेको हुन्छ कि।
ए,
एक्ज्याक्टली ठ्याक्कै त्यति त्यही पोजिसनमा।
अनि यसलाई नै एक्ज्याक्ट रेफरेन्स चाहिँ क्यालेन्डरमा हालियो क्या।
हो। अनि
साइक्लिक चाहिँ छ 365 डेज पछि चाहिँ, तर there is something different.
अब कुरो के हो भने नि, अब ल ठिक छ, हामीले त बल्ल अहिले यत्रो एस्ट्रोफिजिक्सहरू पढ्यौँ, के के गऱ्यौँ होइन, अनि हामी प्लानेटहरू स्टारहरूको पोजिसनहरू रिड गर्ने होइन, नभए त हामी त यही ग्यालेक्सी नै पुरै ब्रह्माण्डमा भन्ने सिभिलाइजेसन हो नि त, लाइक 100 इयर्सको। ओके,
ए, जस्तो मर्करीको पनि प्रिसिसन छ नि त, त्यो पनि ठ्याक्कै त्यो एउटै ठाउँमा त कहिले नपुग्ने भयो नि त त्यो प्रिसिसनमा हिँड्दाखेरि त, होइन?
हो, घुमिरहेको छ, सबैले आफ्नो पोजिसन चेन्ज गरिरहेको छ। सो अब यसको भेरी गुड इक्जाम्पल, लर्ड रामको जन्म कहिले भएको थियो भनेर यदि हामीले स्क्रिप्चरहरूमा खोज्यौँ भने त्यहाँ प्लानेटरी पोजिसनहरू भनिन्छ क्या, यो यो यसो यसो हुँदाखेरि। र अहिले आएर त्यो पोजिसन कहिलेको हो भनेर त्यसलाई डिकोड गर्दाखेरि ठ्याक्क रामायणको एजकै आउँछ क्या।
ए, ओके ओके,
सो त्यस्तो खालको कुराहरू छन्। सो अब के हो भने अब म चाहिँ फेरि भविष्यमा ताराहरूले यो टाइममा जन्म्यो अनि यसो हुन्छ, यो राजा हुन्छ, यो टाइममा जन्म्यो यसो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मलाई के लाग्छ भने जस्तो मैले केही भन्दा तपाईँ इन्फ्लुएन्स त हुनुहुन्छ नि होइन, तपाईँहरू मान्छे सर्टेनली इन्फ्लुएन्स हुन्छ, कोही धेरै इन्फ्लुएन्स हुन्छ, कोही कम इन्फ्लुएन्स हुन्छ, ठिक छ। अब त्यो हाम्रो हातमा छ कतिको इन्फ्लुएन्स हुनु छ, ठिक छ। त्यसै गरी प्लानेटको पोजिसनहरूले, स्टारको पोजिसनहरू पनि हामीलाई इन्फ्लुएन्स गर्दै होला नि होइन, कुनै ग्राभिटेसनली त हामीलाई त इन्फ्लुएन्स गरि नै रहेछ नि त, स्योर हो त्यो त।
गरिरहेछ गरिरहेछ।
त्यसै गरी प्लानेटको पोजिसनले हामीलाई इन्फ्लुएन्स चाहिँ गरिरहेछन्, बट it is us होइन हु डिसाइड त्यसलाई कति इन्फ्लुएन्स गर्न दिनु छ र आफ्नो एनर्जीको इनपुट कति हुनु छ भन्ने कुरा।
So there is something influencing, केही त छ, त्यो ताराहरूले चाहिँ हामीमा इन्फ्लुएन्स गरिरहेछ। र अब यस्तो पनि हुनसक्यो, त्यो सुनेर त्यसको पछाडि कुद्दा पनि एउटा एनर्जीले म्याच
तर फेरि एस्ट्रोलोजी साइन्स हो चाहिँ भन्दिनँ है, astrology is not at all a science कि अहिलेको साइन्सको डेफिनेसनको हिसाबले, किनभने साइन्स तब मात्रै हुनसक्छ जब त्यो थियोरी चाहिँ फल्सिफाएबल छ, त्यसलाई गलत प्रुभ गर्न सक्ने खालको थियोरी हुनु पऱ्यो क्या। अब प्रेडिक्ट गरिदिने, अब सर्वेहरूले अब त्यसलाई फल्सिफाई गरेर त भएन, कतिले त गरि पनि रहेछन् गर्न चाहिँ।
खतरा कुरा चाहिँ के रहेछ भने चन्द्रमाले पानीलाई इफेक्ट ल्याइरहेछ, छालमा खेलिरहेछ, अनि हामी पानीले बनेको, that's how it's connected भन्दा त
कडा हेर्दा कडा
के भएछ भने नि, एकादेशमा
स्टोरी टाइम है।
प्रोटोन र इलेक्ट्रोन चाहिँ डेटिङमा गएछन् क्या,
ओके,
अनि डेट चाहिँ एकैछिनमा सकिएछ क्या, लाइक विदिन मिनट्स होइन।
प्रोटोन र इलेक्ट्रोन, ओके,
अनि किन सकिएछ एकैछिनमा भन्दाखेरि चाहिँ प्रोटोनले पहिलो क्वेसन के सोधेछ भने नि इलेक्ट्रोनलाई, तिमी किन यति नकारात्मक छौ?
इलेक्ट्रोन नेगेटिभ एनर्जी हुन्छ भनेर होइन। ए, लभ पनि पर्ने कारण रहेछ नि त प्रोटोन र इलेक्ट्रोनको
सँगै गएर एनाइलेट त भएको होइन।
होइन, अपोजिट चार्ज एट्र्याक्ट्स भन्छ नि त, त्यही भएर लभ परेको रहेछ पर्न चाहिँ। So let's move to the wrongest answer round.
हाम्रो क्वेसनहरू पनि धेरै आएर छ, यसपछि हामी Q&A round गर्छौँ गाइस, होइन?
Okay.
ल, रङ्गेस्ट आन्सर राउन्ड।
दाइले एउटा आरिफ दाइलाई सोधिदिनु न, राम्रो क्वेसन होस् होइन, त्योभन्दा राम्रो आन्सर आओस् दाइलाई।
ल, यो भाइको टाउकोमा होइन कतिवटा कपाल होला?
यस्तो छ दाइ, जबसम्म टोपी बन्द छ नि यहाँ एउटै कपाल नभएको नि हुनसक्छ।
होइन, अलिअलि देखिरहेछ।
यो भाइकोमा होइन कतिवटा कपाल छ भने नि ठ्याक्कै 14वटा कपाल छ है।
म चिन्ने भएछु।
रङ्गेस्ट एन्सर राउन्ड हो नि त होइन। म सोधौँ?
यो त गन्नु पनि पर्छ नि अब। मिस्टर बिस्टको एउटा भिडियो हेरेको थिएँ क्या।
मैले एउटा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ एकजना बच्चाले आफ्नो कपाल गनिदिन्छ क्या पुरै टाउको। के गर्छ भने एकचोटि सेभ गर्न गएको रहेछ क्या, अनि सेभ गरेर एक दुई दिनमा त कपाल यसो टक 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 देखिन्छ नि त। अनि आफ्नो बहिनीलाई बोलाएर के गरेछ भने 1 इन्च बाई 1 इन्चको बक्स बनाएछ पहिला
ए
होइन। अनि त्यो बक्सभित्र कतिवटा कपाल पऱ्यो भनेर बहिनीलाई बसेर गर्न लगाएछ। त्यो त सानो बक्समा त गनिने भयो। अनि अब उसले के गर्यो भने टाउको भनेको हेमिस्फियर, स्फियरको आधी, हेमिस्फियरको सर्फेस एरिया निकाल्यो होइन। अनि त्यो बक्ससँग मल्टिप्लाई गरेर मेरो टाउकोमा यति कपाल छ भनेर दिइदिएको छ क्या।
एक्ज्याक्ट त होइन होला नि त होइन। भाइकोमा कतिवटा कपाल छ?
फल्सिफाई पनि गर्न सक्नु पऱ्यो नि त दाइ होइन।
ल भाइलाई नै सोधिदिउ न त, कतिवटा छ भाइ?
मेरो टाउकोमा चाहिँ 108वटा कपाल छ।
गनौँ।
कि एउटा सानो स्क्वायर एरिया लिउँ दाइ।
अब एउटा म्युजिक जाओस् न, भर्खर म्युजिक भयो कि त्यही पनि।
दाइ एउटा म्युजिकभन्दा अगाडि चाहिँ तपाईँले हामी सबैलाई चाहिँ
ए छक्क पार्ने,
यस्तो यस्तो फ्याक्ट सुनाइदिनु, म लगायत डी दाई लगायत हाम्रो सबै भ्युवर्स चाहिँ छक्कै परुन् दाइ।
म एकचोटि चाहिँ फेरि छक्कै परिसकेको छु होइन, अब फेरि दोस्रोचोटि छक्क पर्दा केही फरक पर्दैन होला नि त भाइ होइन।
We are ready दाइ, we are ready.
छक्कै पार्नु पर्दा चाहिँ प्रेसर हुने क्या, छक्क पार्नु मान्छे ढल्नु पऱ्यो।
मान्छे ढल्नु पऱ्यो दाइ।
ल है, के हो भने अब भेज मान्छेहरूले होइन, भेजिटेरियन मान्छेहरूले त होइन सागपात होइन त्यो सब्जीहरू खाने गर्छन्। ननभेजहरूले मासु अन्डा होइन। अब म क्वेसन सोध्छु होइन, मसरुम भन्ने चिज चाहिँ भेज हो कि ननभेज हो? भेजले खान्छन् कि ननभेजले खान्छन्?
त अब भेज, म अस्ति डेग्लो रेस्टुरेन्ट गएको थिएँ होइन, त्यहाँ भेज र नन भेजको सेक्सनमा चाहिँ भेजमै थियो त मसरुम त।
भेजिटेरियनले नै खाने हो मसरुम पनिर होइन।
भेज हो त।
तर guys,
No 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 no, I am not ready for that.
I'm going to reveal that mushroom is more non-veg than being veg.
मलाई चाहिँ यो कुरो थाहा थिएन यार।
भाइले त I'm not ready for that.
होइन, मैले दाइ मेरो धेरै भेज साथीहरूसँग गएर पनि त्यही ट्राई मसरुमको सुप भयो होइन, भेज आइटम
मसरुम खाँदा पनि अलिकति फ्लेसी फ्लेसी टेस्ट आउँदैन?
ठ्याक्कै दाइ कलेजो कलेजो भन्न पाइन्थ्यो कि पाइँदैन त्यो कलेजो जस्तो दाइ।
अब म भन्छु ल, यसको अब पछाडिको फ्याक्ट पनि भनिदिनु पर्यो नि त, किन त्यसै त भन्न पाइएन, हात खुट्टा पनि छैन, जमिनमा पनि गाडिएको छ होइन। के हो भने जस्तो प्लान्टहरू पहिला त पहिलो कुरो त के हो भने प्लान्टहरूले आफ्नै फुड आफै प्रड्युस गर्छन्। प्लान्टहरूले आफूभित्रै प्रड्युस गर्छन्, ठिक छ। आफ्नै फोटोसिन्थेसिस हुन्छ होइन, क्लोरोफिल भन्ने केमिकल हुन्छ प्लान्टहरूसँग, एन्ड they feed themselves. तर मसरुममा क्लोरोफिल हुन्छ, मसरुम हरियो देखिएको छ क्लोरोफिल हुँदैन, उसको आफू सेल्फ फुड प्रोडक्सनको केपेबिलिटी हुँदैन क्या मसरुमको। अर्को कुरा अब के हो भने हुन चाहिँ मसरुमलाई प्लान्ट किङडम र एनिमल किङडममा कुनैमा राखिँदैन क्या।
ओके,
मसरुम भनेको फङ्गाईमा पर्छ क्या।
करेक्ट करेक्ट करेक्ट, मैले याद गरिरहेको थिएँ।
अब मसरुम त फङ्गाईमा पर्छ र फङ्गाईमा परेपछि के हो भने त्यसको सेल, ठिक छ, सेलको वाल चाहिँ, सेल चाहिँ सेलुलोजले बनेको हुन्छ क्या प्लान्टहरूको।
तर mushroom, no, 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 it's like animals, ठिक छ। त्यो त्यस्तो एक त त्यो त्यसको स्ट्रक्चरल लेभलमा पनि एनिमल भयो, होइन? अनि त्यसको फुडको प्रोसेसमा पनि एनिमल भयो। सो अनि टेस्ट पनि it taste not like veg.
अरू कुरा चाहिँ त्यस्तै हो कि तपाईँले यो फ्याक्ट चाहिँ भन्नुहुने थिएन क्या।
मसरुमको बिक्री त घटाइनँ नि मैले।
होइन, अब यस्तो पनि हुनसक्छ, आज मलाई ननभेज खानु मन लाग्यो, मासु छोडेर अब मलाई एउटा अप्सन पनि त थप भयो नि त।
त्यस्तो नभन भाइ, भेजिटेरियन्सहरूले मार्छन् तिमीलाई।
दाइ तपाईँकोमा होइन, दाइ तपाईँकोमा ननभेज छ भनेर सोध्ने होइन, छ भन्छ होइन, मसरुम पिज्जा ल्याइदिनु भनेर भन्यो भने अनि ननभेजमा सोध्छ होला नि त, होइन?
भनेपछि यस्तो भाइ, तपाईँले भन्नुभयो नि मसरुम त हरियो देख्दैन नि त मान्छेहरूले, तर जसले मसरुम हरियो देखिरहेछ नि त्यसले भर्खर मसरुम खाएर बसेको हुनुपर्छ।
सुन, अस्ति तपाईँले जस्तो त्यो ठ्याक्कै ब्यालेन्स गरिदिनु भयो नि एउटा सेल्फी स्टिकलाई होइन, सेन्टर अफ ग्राभिटी पत्ता लगाइदिनु भयो होइन। अनि यो सेन्टर अफ ग्राभिटी र सेन्टर अफ मास एउटै हो?
पहिला सेन्टर अफ मास के हो बुझ्नु पर्दाखेरि हामीले अस्ति पनि प्रिभियस पडकास्टमा पनि गरेको थियौँ, होइन? पहिला इमरान सरले यो यसो घुमाइदिनु पर्यो।
Okay, interesting.
Thank you so much. अब यो बुकलाई यदि स्टेबल बनाउनु छ अथवा घुमाउनु छ भने हामीलाई के चाहियो भने त्यो एउटा यस्तो पोइन्ट चाहियो, ठिक छ, एउटा यस्तो पोइन्ट चाहियो जहाँ राख्दाखेरि त्यो ब्यालेन्स हुन्छ। हरेक चिजको आफ्नो आफ्नो हुन्छ, ठिक छ। र त्यो पोइन्ट भनेको चाहिँ सेन्टर अफ मास हो क्या,
मासको सेन्टर भयो,
सेन्टर हो। अब के हो भने let's take this pain, ठिक छ। मानव यो पेन स्ट्रेट छ, त्यसो हुँदाखेरि यो पेनको जुन सेन्टर हुन्छ यो यतैतिर पर्छ क्या यसको सेन्टर अफ मास। तर मानव अब यतातिर फलामको बनेको छ, हाफ अफ पेन फलामको छ र हाफ प्लास्टिकको छ भने अब के छ भने यहाँ ब्यालेन्स गर्न खोज्दा हुन्छ? हुँदैन, अलिकति यता गर्नु पर्यो किनभने यहाँ भारी छ। सो सेन्टर अफ मास चाहिँ सर्यो कि।
ए, सेन्टर अफ मास चाहिँ फिक्स हुँदैन।
सेन्टर अफ मास कुनै अब्जेक्टको लागि फिक्स नै हुने भयो, तर it depends कुन पोइन्टमा त्यसलाई राख्न खोज्दा त्यसले आफूलाई ब्यालेन्स गर्छ क्या।
ए ओके।
अथवा अर्को हिसाबले बुझ्दाखेरि त्यो पुरै अब्जेक्टलाई यदि रिप्लेस गरेर त्यहाँ त्यति नै फोर्स लाउनु छ भने कुन पोइन्टमा लाउँदा हुन्छ, त्यो भनेको सेन्टर अफ मास भयो। इजी कुरा चाहिँ जस्तो यो ब्यालेन्स गर्नु छ भने जुन पोइन्टमा यो ब्यालेन्स हुन्छ त्यो यसको यो सेन्टर अफ मास भयो। ओके, र अब center of gravity is not very different.
अनि सेन्टर अफ ग्राभिटी।
जस्तो अब यो पोइन्टमा यदि सेन्टर अफ मास छ भने हाम्रो लागि यही पोइन्टमा सेन्टर अफ ग्राभिटी पनि हुन्छ। तर अब यस्तो केस हुनसक्छ होइन, जहाँ तलबाट पनि ग्राभिटी छ पृथ्वीको, यताबाट सूर्यले तानिरहेछ, नन युनिफर्म ग्राभिटी हुनसक्छ नि त कुनै ठाउँमा। पृथ्वीमा त एकै खालको छ, चन्द्रमामा त एकै खालको ग्राभिटी हुँदैन क्या। चन्द्रमामा काहीँ ग्राभिटी धेरै हुन्छ, काहीँ थोरै हुन्छ।
चन्द्रमाभरिमै जस्तो हाम्रो अर्थको कुनै पार्टमा जाँदाखेरि पनि हामीलाई त ग्राभिटी सेम नै इन्फ्लुएन्स हुने भयो होइन, बट मुनमा डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट डिफ्रेन्ट ग्राभिटी।
अब पृथ्वीमा सेपले गर्दा अलिअलि फरक पर्छ, तर मुनमा के छ भने काहीँ हेभी चिजहरू छ, काहीँ लाइट चिजहरू छ, किनभने चन्द्रमालाई त धेरै मेटेरोइड स्ट्राइकहरू त धेरै भएको छ नि त। सो फरक फरक छ डेन्सिटी, अनि ग्राभिटी पनि फरक फरक हुन्छ। र जुन ठाउँमा ग्राभिटी फरक फरक छ, मानव अब यताबाट पनि तानिरहेछ, साइडबाट पनि तानिरहेछ भने त त्यसको सेन्टर अफ मास चाहिँ सेन्टर अफ ग्राभिटी नहुने भयो क्या, सेन्टर अफ ग्राभिटी सर्ने भयो।
अब त्यहाँ ग्राभिटीले पनि त्यसलाई इन्फ्लुएन्स गरिरहेछ ब्यालेन्स गर्नलाई।
इन्फ्लुएन्स गर्यो नन युनिफर्म भएपछि, अब पृथ्वी जस्तो युनिफर्म ग्राभिटी भएपछि टेन्सन भएन, it's same.
So हामी अर्थमा हुन्जेलसम्म चाहिँ सेन्टर अफ मासलाई नै सेन्टर अफ ग्राभिटी भन्दा भयो।
Yes,
And when we are going away from earth, स्पेसमा, मुनमा, मार्समा।
कता कता जान लाग्यो हो भाइ?
मार्समा छ। मार्स पनि एकदम इन्ट्रेस्टिङ प्लानेट होइन।
अस्ति हामी चिलपिल पडकास्टमा गएको थियौँ होइन, ठ्याक्कै दुबईबाट फर्किँदाखेरि चाहिँ पहिलोचोटि दुबई जाँदाखेरि चाहिँ जनवरीमा, अनि फर्किँदाखेरि चाहिँ ठ्याक्कै चिलपिल पडकास्टबाट इन्भिटेसन थियो क्या। अनि त्यहाँ दाइले पनि त्यही भन्नुहुन्थ्यो, केटाहरूले चाहिँ होइन इलन मस्कलाई कुनै दिन चाहिँ भेट्छ होला। ऊ हाम्रो उत्सव सापकोटा दाइले होइन,
ए उत्सव दाइले, ओके ओके।
चिलपिल पडकास्टमा।
अनि मार्सको कुरा गर्दाखेरि मलाई त्यो बुक याद आयो, त्यो बुक पास गरिदिनुहुन्छ, the Siren of Mars.
यो Book हामीले ठ्याक्कै दुबई मलमा हामीले किनेको
साइरन अफ मार्स।
भिडियो पनि बनाएको थियो होला सायद।
यो बुक कस्तो राम्रो बुक हो भने do read, यदि एक्सेसिबल छ भने, the sirens of Mars. यो बुक किन मलाई राम्रो लागेको थियो भने हामीले मेन कुरो त दुबईमा किनेको हो।
त्यो पनि दुबईमा, दुबई मलकोमा माने त्यहाँ वर्ल्डकै one of the biggest library छ क्या।
अनि त्यहाँबाट किनेको, त्यसले गर्दा मन परेको थियो होइन। मन किन पऱ्यो भने यो बुक पढिसक्दा मान्छेको दिमागमा के चाहिँ फिट भइहाल्छ भने मार्समा लाइफ पोसिबल छ।
पोसिबल छ। इलन मस्कले लेख्नु भएको बुक त होइन?
होइन, यो बुक चाहिँ सारा स्टिवर्ट जोन्सनले लेख्नुभएको हो and it's The Siren of Mars. It's a good read, तर इङ्ग्लिस अलिकति टफ लेभलको छ। So if you are good with that, go.
अनि यो बुक चाहिँ हाम्रो वैज्ञानिक आरिफ अली सरले लेख्नुभएको, फ्रम न्युटन टु now, जुन चाहिँ अब हामी रिसेन्टली दुबई मलमा पनि यसलाई लन्च गर्दैछौँ, जहाँबाट आरिफ सरले ठ्याक्कै यो लाइब्रेरी लिनुभएको थियो होइन। त्यहाँ अब हाम्रो लन्चिङ छ जुलाई एन्डमा। So guys, do get it, यो न्युटन टु now from Daraz, हाम्रो पुस्तक, and almost all of the stationeries of Kathmandu, Ekta publication.
And already available in 12 different countries, guys. Cheers.
Yes, do get it your book. So हामी हाम्रो क्वेसनहरू चाहिँ धेरै आइरहेछ, हामी के छ एक दुईवटा क्वेसनहरू हेरौँ।
हेरौँ न, हाम्रो viewers are the top priority होइन।
सबसे रमाइलो पार्ट त्यही लाग्छ मलाई। डिसरको चस्माको बारेमा एउटा आइरहेको थियो क्वेरी, यो चस्मा लाउने कारण बताइदिनुहोस् न।
यो कारण होइन हाम्रो ऋषि धमलाजीले बताइदिनुहुन्छ। ल, केशव खत्रीजीले सोध्नु भएको छ, उहाँले धेरै कमेन्ट गरिराख्नुहुन्छ। अस्ति हाम्रो 100K subscribers पुग्दा पनि कमेन्ट गर्नुभएको थियो, अलमोस्ट एभ्री भिडियोमै कमेन्ट गर्नुहुन्छ।
नाइस।
Thank you Keshavji. उहाँले के सोध्नुभएको भने यो अर्थमा सबै लिभिङ बिङ्स एक सेकेन्डमै मऱ्यो भने अर्थको हालत के हुन्छ फ्युचरमा?
भेरी स्केरी क्वेसन है।
एउटा पुरै पडकास्ट नै जाला जस्तो छ। ठिक छ,
What if round भएर यो चाहिँ, what if एक सेकेन्डको लागि चाहिँ, एक सेकेन्डमै इन्स्ट्यान्टली भनौँ, इन्स्ट्यान्टली अर्थमा भएको सबै लिभिङ थिङ्स चाहिँ मरे, सके।
एक सेकेन्डमा
ह्युमन्स कि लिभिङ थिङ्स?
लिभिङ थिङ्स सबै living.
Humans humans humans
A okay, let's start with human.
भला भइहाल्छ भाइ।
होइन, तर फेरि के हुन्छ भने नि, जस्तो एट the moment चाहिँ मैले के इमेजिन गर्नु, वर्ल्डको धेरै ठाउँ छ जहाँ चाहिँ 24 आवर्स नै त्यो रोड फुल हुन्छ क्या, प्याक हुन्छ, गाडी क्रस भएको भयो हुन्छ नि। जस्तो दुबईमा हामीले हेरेको छौँ, साउदीमा हेरेको छौँ होइन, त्यहाँ कहिले राति तपाईँ 2 बजी उठेर पनि यसो झ्याल खोल्नु भयो भने त्यहाँ गाडी त्यही फ्लोमा पास भइरहेको हुन्छ, तिनीहरू त सब एक्सिडेन्ट हुने भयो नि त।
इन्स्ट्यान्टली मरे।
त्यो गाडीहरू त लाइक पुरै
यहाँ क्वेसन नै गलत, अलिकति मिसइन्टरप्रेट भयो जस्तो लाग्यो कि। हाम्रो भाइले चाहिँ के भन्नुभयो भने कमेन्टमा चाहिँ के आएको जस्तो लाग्यो भने मलाई कि एक सेकेन्डमै मऱ्यो भने, अनि तपाईँले चाहिँ एक सेकेन्डको लागि मऱ्यो भने चाहिँ
होइन, एक सेकेन्डमै मऱ्यो भने भनेको
ए अब त यसो भयो भने त मरि नै सकेपछि त एक्सिडेन्टको त मतलबै भएन।
होइन, एक्सिडेन्ट होस् होइन।
होइन, लाइक कुन यस्तो हो नि त, एक्सिडेन्ट त त्यो अब त्यसले छेउछेउमा अब त्यहाँबाट एउटा केओस मैले भनौँ न, एउटा लाइक स्टार्ट बिगिनिङ फ्रम मैले चाहिँ कुन एङ्गलबाट हेऱ्यो भने कोही मान्छे त्यो मान्छेको आफूलाई होइन,
त्यहाँबाट स्टार्ट भयो, त्यहाँबाट स्टार्ट। दाइले चाहिँ आफूलाई होइन, दाइले आफूलाई चाहिँ होइन मतलब दुबईमा छु, ड्राइभ गर्दैछु एन्ड समथिङ ह्यापन्स भनेर त्यो सिनेरियोमा चाहिँ दाइले एक्सप्लेन।
त्यो त ढुडुङ ढुडुङ हुने भयो नि त होइन। कतिवटा गाडी होइन, लाइक यो करोडवटा गाडी चाहिँ होइन, 1, 2, 4 करोडवटा गाडी चाहिँ त्यो ब्लास्ट हुने भयो।
मान्छे सकिरहेछ त्यसलाई।
होइन, अब अर्थको कुरा हुँदैछ, मान्छे त सकिसक्यो, अब अर्थको पर्सपेक्टिभबाट हेर्नु पर्यो नि त।
यस्तो हुन्छ नि, त्यहाँ माथिबाट प्लेनहरू पनि त झर्न थाल्छ होला नि त।
कस्तो सेन्सिटिभ।
तर यस्तो हुन्छ होला त है, जस्तो प्लेन त एकछिनलाई त अटो पाइलटमै हुन्छ नि त, मान्छे मऱ्यो भने त्यो आधी घन्टा 45 मिनट त गएको गएकै गर्छ होला नि त दाइ, फ्युल नसकिन्जेलसम्म।
ए अँ हो त, नाइस।
किन आज हरर किन बनाएको आजको पडकास्टलाई?
मलाई एकदमै त्यो 2012 भन्ने एउटा मुभी आएको थियो नि त,
ए अँ, दुनियाँ सकिन्छ।
त्यसकै पुरै सिनहरू त्यो आइरहेको छ क्या, प्लेन जाँदा जाँदै फ्युल सकेर झर्छ होइन, हेलिकप्टरहरू हुन्छ।
तपाईँ कुन पर्सेप्सनबाट हेर्दै हुन्छ, हामी त्यो पनि हेरौँ न त होइन। आरिफ सरको पर्सेप्सन एकदम दामी हुन्छ क्या।
के हुन्छ दाइ त्यहाँ
अब सबै मरि नै हालेपछि त अब के नै हुनु होइन। मैले चाहिँ के सोचेँ भने अर्थको लागि चाहिँ के हुन्छ भने सबभन्दा पहिला के हुन्छ भने मान्छेहरू मरे होइन, अनि त्यसपछि लाइक let's go fast.
अर्थको लागि चाहिँ के हुन्छ त?
अब अर्थको लागि त लाइफ लामो छ नि त, 4.5 बिलियन वर्षको लाइफ हो। अनि लगभग 50-60 वर्षमा चाहिँ होइन अब त्यो नामो निशान पनि मेट्दै जान्छ, मान्छेहरू जे जति थिए। अनि त्यसपछि अब हरियाली फैलिन थाल्छ क्या, घरमा छिर्छ हरियाली होइन, छतमा जान्छ,
घरमा छिर्छ हरियाली भनौँ न,
घरभित्र हरियालीहरू पसिसक्छ। लाइक 100 इयर्समा त पुरै घरलाई ढाकिसक्छ नि त हरियालीले, बिस्तारै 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 हरियाली बढ्दै जाने हो नि त।
पुरै जङ्गलै मात्रै हुने भयो त है त्यसो।
जसरी मान्छेले के गरे, मान्छेले आफ्नो पपुलेसन बढाउनलाई होइन सबलाई मारेको हो नि त, लाइक हत्यारा नै हो नि त होइन। We have kill like lot of animals, कति एनिमलहरू एक्सटिङ्क्ट गराइयो गराइयो होइन। अनि अहिले अब अनि इनकेस मान्छे छैनन् भने चाहिँ अब अरू प्लान्टहरूले, अनि त्यसपछि सर्भाइभलको लागि सबसे स्ट्रङ को हुन्छ त्यहाँ, त्यसले रुल गर्न थाल्छ। अब कुनै कुनै प्लान्टहरू अब तपाईँले कहिलेकाहीँ होइन ओरिजिनल जङ्गल अब चारकोसे झाडीतिर जानुभयो भने you C एक ठाउँमा एक खालको प्लान्टहरू पुरा हुन्छ होइन, रुल गरिरहेको, एक ठाउँमा अर्को ब्रिडको प्लान्ट त्यो रुखहरू हुन्छ। त्यो के हो भने सबले आफ्नो आफ्नो फ्यामिली बढाउँदै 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 गएको हो नि त। अनि त्यसै गरी अब पृथ्वीमा चाहिँ पहिला त पहिलो कुरा हरियाली बढ्न थाल्छ मजाले, पुरै क्याप्चर गरेर, अनि बिस्तारै सक्दै जान्छ बिल्डिङहरू। अनि के हुन्छ भने एक दिन 4-5 जना मान्छेहरू झर्छन् क्याप्सुलमा पृथ्वीमा।
यो 4-5 जना चाहिँ को हो दाइ? हामी र हाम्रो टिम त
पहिलो झर्ने मान्छेको नाम हुन्छ एडम।
फेरि लाइफ स्टार्ट हुन्छ।
फेरि सुरु भयो।
अब होइन, मैले अब एक ठाउँ जोडेँ, आइएसएसमा पनि त छन् नि त मान्छेहरू, पृथ्वीको मान्छेहरू मरेको हो नि त। They'll fall from the sky होइन, विदिन फ्यु, अब अलिकति सेफ फिल हुने बित्तिकै जे भए पनि जसो भए पनि पृथ्वी त फर्किन्छन्।
International space station.
अनि नाम हुन्छ Adam and Eve.
So it is going to be very interesting, किनभने त्यो चाहिँ फेरि एउटा साइक्लिक हाम्रो लागि एउटा लाइफ क्रिएट हुन्छ।
हामी नेक्स्ट क्वेसनतिर
अब जसरी अहिले हामी होइन शिवलिङ्ग हेरेर होइन यो के हो के हो होइन, कसैले के भन्ने कसैले के भन्ने, कसैले ढुङ्गा हो भन्ने, कसैले देवता हो भन्ने। त्यसै गरी अब त्यो टाइममा चाहिँ माइकहरू हेरेर
सुन्नु न, सोचौँ कि होइन केही लाइफै छैन नि, यो रुममा कोही आइहाल्यो भने त बाहिर यस्तो छैन अरे क्या।
ए बाहिर चाहिँ जङ्गलै जङ्गल छ।
भगवान् नि तिनवटा भगवान् छ, यसमै टिका लगाउने जे हुने होइन, सुरु भइहाल्छ। पर्पस बुझेन नि त त्यो, यो के सिम्बोलिजमको लागि थियो अथवा
आरिफ सरको फ्रम न्युटन टु now पनि पल्टाइन्छ क्या, पुरा माटो साटो लागेको हुन्छ होइन, अनि टक्क पल्टाएर यो रहेछ साइन्टिस्ट।
होइन। अनि यो भयो ग्रन्थ भइहाल्छ यो अब होइन, यो ग्रन्थ भइहाल्छ।
होइन, यो चाहिँ धार्मिक ग्रन्थ हो,
अब मान्छेहरूको भगवान् को को हुन्छन्, भिएना होइन, म्याक्सवेल।
The characters होइन।
सो अब पछि फेरि मान्छेहरू बाठो हुन्छन् अनि ए यो त शिक्षाको लागि रहेछ भन्ने पनि बुझ्छन् होइन। कतिले चाहिँ पूजै मात्रै गर्दै बस्छन् होला यसको, कतिले यसलाई बुझ्न थाल्छन्।
ए गुड हेयर त है त।
That is how the loop is going to continue.
हामी नेक्स्ट क्वेसनतिर जाउँ।
जाउँ जाउँ दाइ।
A what is the question?
होइन, तपाईँले क्वेसनको आन्सर जस्टिफाई गरिसक्नु भयो, लाइक 1 सेकेन्डको लागि चाहिँ डेथ भयो भने के हुन्छ,
ए आर्म क्ल्यास भन्ने आइडी छ,
पृथ्वीको मान्छे मात्रै डेड भएको।
के भन्ने आइडिया त?
आर्म क्ल्यास दाइ, सनले त्यसको वरिपरिको स्पेस किन उज्यालो बनाउँदैन?
ए, यो त त्यस्तै क्वेसन हो कि क्या हो दाइ? मैनबत्तीले ठिक्क आफ्नो तल चाहिँ किन अँध्यारो राख्छ? होइन दाइ, तै पनि त्यहाँ पछाडि पनि त फिजिक्स छ नि त दाइ।
छ, त्यहाँ पछाडि त धेरै फिजिक्स छ नि, अप्टिक्स छ पुरै एउटा। जुन पनि एक्सपेरिमेन्टमा क्यान्डलै बलेको देखाउँछ नि त, तल डार्क नै देखाउँछ होइन। सो क्वेसनलाई अब एड्रेस गरौँ है। जस्तो पृथ्वी हामीले स्पेसबाट हेर्दाखेरि हाम्रो एटमोस्फियर पनि अलिकति साइन गरेको देखिन्छ क्या, बादलहरू देखिन्छ। अब सनको वरिपरि पनि अब एटमोस्फियर छ क्या। त्यो जसरी हामी पृथ्वीको एटमोस्फियर भन्छौँ, सनको कोरोना भन्छौँ हामी। सो that is corona, सनको वरिपरि त्यसले आफ्नो कोरोनालाई ब्राइट गरेकै हुन्छ, तर त्यो हामी देख्न किन सक्दैनौँ भने सनको आफ्नो लाइट चाहिँ एकदम इन्टेन्स हुन्छ र त्यसले गर्दा त्यो कोरोना हामी साइडको देख्दैनौँ, तर देख्छौँ। कुन बेला देख्छौँ? जब एक्लिप्स लाग्छ, ग्रहण लाग्छ।
ए ओके।
सबै थोक चाहिँ छेकिरहेको हुन्छ and then we can see the corona, त्यसको आफ्नो एटमोस्फियर र आफ्नो लाइट।
हो या। सो अनि अब इफ यति सर्फेसली क्वेसन थियो भने एन्सर यो हो। अब यो अलिकति डिप क्वेसन छ कि पृथ्वीदेखि सूर्यसम्म त होइन, सूर्यदेखि पृथ्वीसम्म त लाइट त पुग्छ नि त, यहाँ सबै उज्यालो छ, केले गर्दा? सूर्यले गर्दा। तर स्पेस चाहिँ अँध्यारो छ, त्यसको वरिपरिको स्पेस किन अँध्यारो छ त्यो सोध्न खोज्नु भएको हो भने चाहिँ हामीले केही कुरा कसरी देख्छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यो बुझ्नलाई चाहिँ जस्तो मैले यो माइक किन देखिरहेको छु भने यहाँबाट कुनै लाइट यसमा ठोकेर मेरो आँखामा आउँदैछ, ठिक छ, कुनै लाइट डी सरको फेसमा ठोकेर मेरो आँखामा आउँदैछ and I am seeing D sir. त्यसरी हामीले चाहिँ केही चिज देख्छौँ नि त। अब स्पेसमा त केही हुँदैन, लाइट ट्राभल गरिरहेछ, त्यहाँ ठोक्किनलाई, स्क्याटर गर्नलाई केही छ त, रिफ्लेक्ट गर्नलाई।
ए
So we don't see that light जबसम्म लाइटले चाहिँ अब केही केही चिजमा त स्ट्राइक त गर्नु पऱ्यो नि, अनि नै हाम्रो ठोकेर हाम्रो आँखामा आउँछ and we'll see. So that is why
ए, भनेपछि यस्तो हुने रहेछ नि त दाइ, एउटा ठुलो कोठा छ होइन, ठुलो in sense like infinite length छ होइन, Wall छ होइन, तर एक्सट्रिमली टाढा छ।
infinite length.
अब मैले त्यहाँ टर्च बालेँ भनेपछि त्यो लाइटले त्यो वाल भेटेन नि त, त्यो त लाइटको स्पिडमा जानलाई धेरै टाढा छ, त्यहाँ त्यसले स्ट्राइक गर्नु पाएन वाल भनेपछि मैले त्यो चाहिँ वाल देख्नै पाइनँ।
यसो माथि पनि तिम्रो वाल नभएको छ भने चाहिँ होइन,
अब एन्डलेस वेल, कुवा एन्ड नै नभएको कुवामा कसैले बत्ती बालो भन्न खोजेको होइन। धेरै टाढा छ त्यो कुवाको, 15-20 लाख किलोमिटर, करोड किलोमिटर टाढा छ भने त पुग्न टाइम लाग्यो। टाइम लाग्यो भने के, वाट्स the question?
भनेपछि हामीले त्यो नदेख्ने भयो, केही पनि
बिचमा चाहिँ नदेख्ने भयो
नदेख्ने भयो, केही नदेख्ने।
नदेख्ने भयो त्यहाँ,
जबसम्म त्यहाँ त्यो कुवाको पानीमा ठोकेर लाइट फर्किँदैन होइन,
त्यो बिचमा हामीले केही पनि नदेख्ने भयो होइन।
नाइस, ठोकिन्छ मात्रै होइन।
ए दाइले त मेरो क्वेसनलाई दाइले अझ मिनिङफुल चाहिँ बनाइदिनु भयो।
अलिकति रिफ्र्याक्ट हुन्छ, अलिकति रिफ्लेक्ट हुन्छ होइन, त्यहाँ रिफ्र्याक्सन पनि हुन्छ होइन। केप्लर्स लतिर गयो त भाइ यो त। हामी के भएको थियो भने लास्ट इयर, योभन्दा अगाडि 1-2 वर्ष अगाडि इलेक्सन भएको थियो नि, त्यो इलेक्सनमा चाहिँ आरिफ सरको ड्युटी गौरीगञ्जमा थियो क्या। अनि उहाँलाई चाहिँ इलेक्सन इन्चार्ज त्यहाँको भनौँ न, लाइक त्यो ठाउँमा अब जे जे हुँदैछ त्यसको जिम्मा निर्वाचनमा।
ए, निर्वाचन अधिकृत त्यो पोलको।
अनि त्यति
ओके।
बेला चाहिँ आरिफ सरले होइन केप्लर्स लमा धेरै स्टडी गर्नुहुन्थ्यो क्या, लाइक एक्सट्रिम क्या केप्लर्स लमा नै होइन। आरिफ सरले त्यतिखेर म हेर्थेँ कि त्यो इलेक्सनमा अब ड्युटी सकिहाल्थ्यो नि त 4-5 बजीतिर, अनि बस्नु चाहिँ त्यहीँ बस्नु पर्दो रहेछ क्या, अनि त्यहीँ नजिकै नै हुनु पऱ्यो। अनि आरिफ सर त्यतिखेर 3 बजीसम्म डेरिभेसन गर्नुहुन्थ्यो क्या।
है।
मलाई फोटो पनि पठाएको थियो झुल टाँगेर। अब त्यहाँ त गाउँमा गएको छ होइन, त्यहाँ त झुलसुल टाँगेर बस्नु पऱ्यो आरिफ सरको यहाँको जस्तो त होइन। अनि त्यहाँ गाउँमा गएर अनि आरिफ सरले 3 बजीसम्म डेरिभेसन क्या, एक दिनमा एउटा कपी सकिन्थ्यो त्यो टाइम।
फेरि मलाई याद आयो त्यो टाइम होइन, निर्वाचन अधिकृत भएर गएको। अब त्यो गाउँमा बस्ने होटल नै छैन, सबै चाहिँ अरू साथीहरूले चाहिँ के गरिरहेको थियो भने अरू पोलको अधिकृतहरूले त्यहीँ स्कुलमा ओछ्यान सोछ्यान लाउने सुत्ने। अनि मलाई चाहिँ एकजना हेड सर हुनुहुन्थ्यो, उहाँ सरले एकदमै होइन जस राम्ररी ट्रिट गर्नुभयो, आफ्नै घर लानुहुन्थ्यो, त्यहीँ बसिन्थ्यो, त्यहीँ खानासाना खुवाउनुहुन्थ्यो, मिठो मिठो खाना खुवाउनुहुन्थ्यो।
And I would like to thank him as well. If somehow यो त्यो गौरीगञ्जमा भएको चुनावमा मसँग कोही हुनुहुन्थ्यो भने उहाँलाई मेरो thank you पनि पुऱ्याइदिनु होला, किनभने पछि मैले फेसबुकमा खोज्दा पनि मैले भेटिनँ उहाँलाई, होइन। So thank you so much and let's move guys.
अनि त्यो केप्लर्स मात्रै, केप्लर्स ल मात्रै गर्नुहुन्थ्यो दाइले?
त्यो टाइममा चाहिँ आरिफले सरले केप्लर्स लमा धेरै स्टडी गर्नुभयो क्या, आफ्नो थ्योरी पनि दिनुहुन्छ नि त उहाँले।
त्यतिखेर के थियो भने यो पछाडि जाँदै थिएँ क्या म स्टेप बाई स्टेप। पहिला आइन्स्टाइनको ल अफ ग्राभिटी बुझेँ पहिला, फर्स्ट स्टेप त्यो थियो। त्यो सबै आफूले बुझे जस्तो लागेपछि।
पहिला त तपाईँले न्युटनको गर्नु भने होइन सुरुमा?
होइन, त्यो त कसरी स्टार्ट गरेँ भन्ने कुरा हो। पढ्ने तरिका चाहिँ कस्तो थियो भने, अनि यो पढेपछि चाहिँ के भयो भने यो फेरि एक स्टेप डाउनको पनि पढ्नु पऱ्यो, त्यसरी पढ्दै गएँ क्या। अनि त्यसपछि न्युटनको थियोरीहरू पढ्न थालेँ।
ए ओके।
अनि त्यसपछि पालो आएको थियो केप्लरको।
ए।
केप्लरको प्लानेटरी मोसनको थियोरी र त्यसको मेन त हिस्टोरिकल ब्याकग्राउन्डहरू पढ्नुमा मजा आउँछ क्या। त्यो के कारणले होइन, प्रब्लम पनि बुझ्नु पऱ्यो क्या त्यहाँ। त्यतिखेर यो प्रब्लम थियो अनि त्यसको सल्युसन भनेको रिसर्च पेपर हो नि त। अनि त्यो भएपछि अझै एक स्टेप जान सजिलो हुन्छ क्या। सो त्यतिखेर एकदमै रमाइलो हुन्थ्यो, like only books, only copies होइन, कोरो लेखो बसो।
त्यसै the ancient theory of everything आउनुभन्दा अगाडिको हो क्या भाइ त्यो।
ए, ओके ओके, मेहनत दह्रो हुँदै थियो त्यति।
अनि
एकदम एकदम।
अनि के छ दाइ, हामी के एक्सपेक्ट गर्न सक्छौँ यो फ्रम न्युटन टु नाउको चाहिँ सेकेन्ड भर्जन भनौँ कि त नेक्स्ट बुक तपाईँको के छ, के तयार गर्दै हुनुहुन्छ, हामी के एक्सपेक्ट गर्न सक्छौँ?
पहिला त अब there might be viewers जसले मेरो बुकको बारेमा, यो बुकको बारेमा थाहा नहोला, उहाँहरूलाई चाहिँ यो बुकको बारेमा म छोटोमा के भन्न चाहन्छु भने, फ्रम न्युटन टु now भनेको एउटा बोर्डमको पिल हो क्या। You can like pick it up any time. तपाईँलाई अल्छी लाग्यो भने you love to read this, किनभने यो एउटा स्टोरी, एउटा कथा, एउटा फिक्सनको माध्यमबाट चाहिँ स्टुडेन्टहरूले बुझ्ने तरिकाले र स्टुडेन्टहरूले पढ्ने बच्चाहरूले चाहिँ डिजायर गर्ने तरिकाले। अब बच्चालाई पढाउने दुईवटा तरिका हुन्छ क्या, एउटा कुटेर पढाउने होइन, कान बटार्ने, कुट्ने, लट्ठी लिएर बस्ने, पढाउने, एउटा तरिका त्यो हुन्छ। अर्को तरिका के हुन्छ भने स्टुडेन्टलाई चाहिँ, त्यो बच्चालाई चाहिँ पढाइमा रुचि बढाइदिने क्या, उसलाई केही गरेर उसलाई आफै पढ्नु मन लाग्ने बनाउने क्या। कुट्नु भनेको त के हो, उसले के बुझ्यो भने यो मेरो पनिसमेन्ट हो, इक्वल टु कुट्नु। पढ्नु भनेको एक खालको पनिसमेन्ट हो जस्तो बुझ्छ क्या बच्चाहरूले चाहिँ, किनभने त्योसँग बराबर राखियो नि त कुट्नुसँग। रिवार्ड गर्नु पऱ्यो, पढ्यो भने होइन यो दिन्छु होइन, पढ्यो भने यो दिन्छु नभनिकन दिनु, that is a different part. तर भर्सक रिवार्ड पनि नगर्नु, पनिस पनि नगर्नु पढाइको लागि। र यो बुकले के गर्छ भने, के मन पराउँछ नि त आजकलको युथहरूले, होइन थ्रिलर, होइन स्टोरी, फिक्सन, होइन क्यारेक्टरहरू, इन्ट्रेस्टिङ क्यारेक्टरहरू हुनु पऱ्यो। त्यो मनोरञ्जनात्मक ढङ्गले चाहिँ यसमा विज्ञानको स्पार्कल छ क्या।
ओके।
पढ्दा पढ्दै you'll get to learn lot of things. तपाईँ कति नयाँ कुरा, नयाँ टर्महरू थाहा पाइहाल्नुहुन्छ कि, तर it will go completely like a story. So I think it's an interesting read.
Very nice read भाइ, भेरी नाइस रिड। म तेस्रो पटक यो बुक पढ्दैछु अनि मलाई फेरि पनि त्यति नै मजा आउँदैछ, किनभने कस्तो छ भने पहिलो पटक पढ्दाखेरि मेरो पर्सेप्सन अर्कै थियो, अनि दोस्रो पटक पढ्दाखेरि चाहिँ अब ए ए भन्दै पढ्दैछु क्या। अब दोस्रो पटक पनि पढिसकेँ, अब तेस्रो पटक पढ्दैछु क्या। अब अहिले 75।
यसमा धेरै डिकोड गर्ने कुराहरू पनि छन् स्टोरीमा।
It's a game. यो बुक एउटा गेम हो क्या।
यसो भए यो भाइ, यो बुक 220 पेजको छ, अनि मैले दुईचोटि कम्प्लिट पढेँ भने अब तेस्रोचोटि चाहिँ म 75 नम्बर पेजमा पुगेको छु क्या। मैले याद राखेको थिएँ क्या ठ्याक्कै, किनभने अब त मार्क गरेन भने त कहाँ थिएँ कहाँ थिएँ नि। दुईचोटि पढिसकेँ, अब त थाहै हुँदैन नि त, यो पनि पढेको छ, यताको पनि पढेको छ, यताको पनि पढेको छ होइन। अनि त्यस्तो छ।
र दाइ आज एकदमै इन्ट्रेस्टिङ बसाइ थियो दाइ तपाईँसँग, धेरै छक्क पर्ने कुराहरू पनि सुनियो होइन दाइ, एकदमै इन्ट्रेस्टिङ नयाँ कुराहरू पनि सुनियो।
आजको भिडियोमा हामीले एस्ट्रोलोजीको बारेमा कुरा गऱ्यौँ, राशिफलहरूको बारेमा कुरा गऱ्यौँ, त्यसलाई मोडर्न साइन्ससँग कति हदसम्म कनेक्ट गर्ने कि नगर्ने भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ र त्यसै गरी हामीले अरू टपिक्सहरू पनि कभर गऱ्यौँ।
हामीले center of mass, center of gravity discuss गऱ्यौँ। अनि त्यसपछि अनि हामीले आज आरिफ सरले यो साइरेन अफ मार्सको बारेमा पनि भन्नुभयो होइन। We talked about Arif sir's book From Newton to Now होइन।
हामीले एउटा सियोको बारेमा पनि कुरा गऱ्यौँ, सियोलाई यदि लाइटको स्पिडमा
अनि भाइले एउटा राम्रो गीत पनि बनाइदिनु भयो ताराको बारेमा होइन। Guys, do go and watch it once again, and यस्तो जस्तो राम्रो रह्यो आजको discussion.
I love to sit in this kind of conversation. भाइको म्युजिकको झन् मजा हुन्छ अझ होइन। पुरा लाइभ म्युजिकमा आएर बसेर रमाइलो गरे जस्तै भयो नि त होइन। लाइभ म्युजिकमा यसो गफ गर्दै, साइन्सको गफ गर्दै म्युजिक चल्दैछ।
र भिडियो मन पऱ्यो भने do like the video and do subscribe our channel, and thank you everyone for getting us the silver lady. अस्ति भाइले नाम दिएको silver lady. And thank you everyone, thank you, and wrap up.
That's a wrap up, guys.
एकछिन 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 गाइज, why down? Phone लिने हतार।
होइन।
आमामामा। Come on, guys.
होइन, धेरै कल्सहरू आइरहेको थियो होइन।
मेरो पनि कल।
आमामामा। You guys were like, यो त रिपिट गरेर देखाउनु पर्ने खालको short. So guys, if you are watching this video till now, then here's a code Z00B. Okay, Z00B. Just write it down in the comment and you are going to get free Newton to Now book till your home. Bye for now.
Z00B, guys, do comment. And that's a wrap up.
And that's a wrap up.
पानी परिरहेको थियो गडङ गुडुङ रातैभरि, मलाई के को चिन्ता, म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।